एउटा समय यस्तो थियो जब मार्शल आर्टिस्टलाई देखेर नै मान्छेहरूको डरले पसिना आउँथ्यो। यो त्यो समय थियो जब गुरु गुरु हुन्थे, शिष्य शिष्य हुन्थे र मार्शल आर्ट मार्शल आर्ट हुन्थ्यो। तर आजको समयमा त मार्शल आर्टको उद्देश्यमा नै प्रश्न उठ्छ। धेरै मान्छेले भन्छन् martial art is not effective, self डिफेन्सको लागि मार्शल आर्ट काम लाग्दैन। अब सबैभन्दा पहिलो प्रश्न, को हुन् यिनीहरू? यिनीहरू त्यो मान्छे हुन् जसले या त आफै मार्शल आर्टमा केही गर्न सकेनन् अथवा यिनीहरूको मार्शल आर्टसँग केही वास्ता नै छैन। अब सबैभन्दा पहिलो प्रश्न, यिनीहरूलाई यस्तो किन लाग्छ? किनकि यिनीहरूले यही एक्सपेरियन्स गरेका छन्। यिनीहरूले कहिले पनि कुनै मार्शल आर्टिस्टलाई इफेक्टिभली आफूलाई डिफेन्ड गरेको देखेका छैनन्। मार्शल आर्ट गाडी हो र मार्शल आर्टिस्ट ड्राइभर। यदि ड्राइभरलाई गाडी चलाउन आउँदैन अथवा उसले इफेक्टिभली गाडी चलाउँदैन भने हामीले गाडीलाई त युजलेस भन्दैनौँ नि। आज पनि केही मार्शल आर्टिस्ट छन् जो स्किल्ड छन्, उनीहरूको स्पिड र पावर इन्क्रेडिबल छ। नन मार्शल आर्टिस्ट त टिक्नै सक्दैनन्। अब एउटा अर्को प्रश्न, इफेक्टिभ मार्शल आर्टिस्ट यति कम किन छन्? किनकि अब गुरु गुरु होइनन्, शिष्य शिष्य होइनन् र मार्शल आर्ट मार्शल आर्ट होइन। मार्शल आर्ट मात्र एउटा पैसा कमाउने धन्दा बनिसक्यो। शिष्यमा शिष्टाचार छैन र गुरुमा ज्ञान छैन। तर यसमा मेन गल्ती प्र्याक्टिसनरकै हो, किनकि उनीहरू चारवटा किक हान्न आउने बित्तिकै आफूलाई बेस्ट मान्छन् र जब उनीहरूको फाइट कुनै बलियो मान्छेसँग हुन्छ तब तिनीहरूले मार्शल आर्टलाई नै दोष दिन्छन्। थत यार, यो मार्शल आर्ट त बेकार छ। र ताइक्वान्डो र कराटेको बारेमा त जहिले पनि यही सुनिन्छ कि यिनीहरू दुवै युजलेस मार्शल आर्ट हो, किनकि एक त यिनीहरू दुवैको अत्याधिक मात्रामा प्र्याक्टिसनरहरू छन् र दोस्रो यिनीहरू दुवै मार्शल आर्टमा हरेक मान्छे ब्ल्याक बेल्ट छन्। अब यस्तो ब्ल्याक बेल्ट जसलाई राम्रोसँग किक हान्न पनि आउँदैन, पञ्च हान्न पनि आउँदैन र हरेक समय आफूलाई महान प्रमाणित गर्नमा लागिरहेका हुन्छन्, यस्तो मान्छे कुनै फाइटमा इन्भल्भ भए भने त यार यिनीहरूले त पिटाइ खान्छन् खान्छन्, पिटाइ खान्छन् यिनीहरूले र बदनाम हुन्छ यिनीहरूको बेल्ट, यिनीहरूको मार्शल आर्ट। जसरी हामी कसैको खराब ड्राइभिङले गर्दा गाडीलाई युजलेस भन्न सक्दैनौँ, त्यसरी नै हामीले कसैको खराब फाइटिङ स्किल्सलाई हेरेर मार्शल आर्टलाई युजलेस भन्न सक्दैनौँ। सब्सक्राइब गर्नु गरिबको टिभीलाई र थाहा पाउनुस् मार्शल आर्टको बारेमा रोचक तथ्य र जानकारी। भिडियो हेरिदिनु भयो त्यसको लागि thank you so much from my heart. अहिलेको लागि भने यो आरजे रोशनदीप बिदा हुन्छ, फेरि पनि यस्तै अर्को भिडियो लिएर आउँछ।